हामी अहिले पशुपति आर्यघाटमा छौँ। यहाँ चाहिँ 56 वर्षीय कुलप्रसाद आचार्य र 22 वर्षीय छोरा प्रवीण आचार्यको जुन शव चाहिँ जुन हत्या भएको छ, जुन विभत्स खालको एउटा चाहिँ घटना घटेको छ, त्यससँग सम्बन्धित हजुरको सम्बन्ध के छ होइन, हजुरको परिचयसहित यो चाहिँ कसरी घट्या होला घटना, त्यो बारे थोरै जानकारी।
मेरो सर्वप्रथम त म नमस्कार यहाँहरू सबैमा। अनि यो मेरो चाहिँ मामाको छोरा हुनुहुन्छ, म फुपूको छोरा, मेरो मामाको छोरा चाहिँ कुलप्रसाद आचार्य हुनुहुन्छ, भाइ प्रवीण आचार्य। अब यो कल्पना हामीले कल्पना गरे भन्दा यो लगभग संसारमै नदेखेको घटना जस्तो चाहिँ एउटा विभत्स घटना भएको छ। र हामी बाटोमा भाउजूलाई लिएर आउँदै गर्दाखेरि पनि हामीले हरेक कुराहरू एकदम मनमा खेलिरहेको थियो, पीडा उस्तै थियो। भाउजूले फेरि घरमै थाहा पाउनु भयो यो कुराहरू कता कताबाट, र हामीलाई यत्रो खोटाङबाट काठमाडौँसम्म गाडीको यात्रा गर्नलाई एकदमै गाह्रो, कन्ट्रोल गर्नलाई गाह्रो हुँदै पनि हामीले लिएर आइपुग्यौँ। अब यो भाइ, अब दुइटै भाइहरू एकदम मिलनसार थिए कि तपाईँको कसैसँग नराम्रो पनि नगर्ने, दुश्मनी पनि नगर्ने, एउटा इमान्दार होइन, अब इमान्दार एकदम मिलेको परिवार जस्तो चाहिँ उहाँहरू दुई छोरा दुई छोरी अब हुनुहुन्थ्यो। अब बुवा मेरो दाइ अब हुलाकको कर्मचारी हुनुहुन्थ्यो होइन, एउटा कार्यवाहक हाकिम नै भएर चाहिँ खोटाङ जिल्लाको एउटा कार्यालय चलाउनु भएको थियो। यो एकदम कल्पनाभन्दा बाहिर एउटा फिल्म जस्तो, एउटा नाटक जस्तो चाहिँ घटना भएको छ। यसको लागि चाहिँ अब हामी एकदम सबै मर्माहत भएका छौँ। भएन अब विभिन्न राष्ट्रिय मिडियाहरूले पनि यो समाचारलाई चाहिँ अगाडि बढाएका छन्। त्यो भएकोले गर्दाखेरि एउटा राष्ट्र समाज नै शोकमा परे जस्तो यो एकदम कल्पनाभन्दा बाहिरको घटना भएको चाहिँ हामीले महसुस गरेका छौँ।
जस्तो उहाँले चाहिँ प्रहरीमा जुन भनाइदिनु भएको छ, मेरो बुवा पनि डिप्रेसनमा हुनुहुन्थ्यो र म पनि जुन लोकसेवा ट्राई गर्दा पनि यताउति गर्दा जागिर राम्रो नपाएको एउटा चाहिँ त्यो खालले म पनि डिप्रेसनमा गएको कारणले चाहिँ यो गर्न म यो गरेँ भनेर चाहिँ उहाँले प्रहरी समक्ष भन्नुभएको छ, जुन हामीले समाचारमा पढेका छौँ। यो चाहिँ के उहाँको कस्तो थियो, उहाँको अवस्था, उहाँलाई हेर्दाखेरि त्यस्तो व्यक्ति हो कि होइन, तपाईँले बुझ्दाखेरि के उहाँ पनि?
अब बुझ्दाखेरि भन्दा पनि तपाईँको यो काठमाडौँमै अब पढेर बस्ने मान्छे अब चाडबाडमा चाहिँ घरै जान्थ्यो। मेरो घर फेरि एकदम नजिकै, छिमेकी भन्दा उहाँ नै हो। त्यो भएकाले गर्दाखेरि हामीले अब धान पनि सँगै काटेका छौँ, धान थन्क्याउने खेतीपाती लगाउने कुराहरू पनि सँगसँगै गरेका छौँ। धान थन्क्याइसके पछाडि ऊ काठमाडौँ फर्कियो, अब हामी वहीँ थियौँ। तर त्यस्तो कुनै पनि एङ्गलबाट उसलाई हेर्दाखेरि अनि यो मान्छे गलत छ जस्तो देखिँदैन थियो। तर भित्रभित्रै उसले चाहिँ अब त एउटा भनौँ न एउटा राम्रो फलेको फर्सी कुहिएको जस्तो, भित्र कुहिएको नदेखिने होइन, त्यस्तो चाहिँ अब उसले क्रूर भावना लिएर चाहिँ यो यस्तो विभत्स हत्या गरेको छ। तर उसलाई अब समाजले र साथीभाइहरूले देख्दाखेरि ऊ गलत छ जस्तो लाग्दैन थियो। यो घटना उसले कसरी घटायो भन्ने कुराहरू अझै पनि तपाईँको उसमै छ। र अहिले विभिन्न समाचार मिडियाहरूमा आएका कुराहरू चाहिँ अलिकति त्यति वास्तविक नभएको कुरा छ। अब यो कुराहरू चाहिँ प्रहरी सँगै तपाईँको चाहिँ एउटा अनुसन्धान प्रक्रियामा छ। प्रहरीले अनुसन्धान प्रक्रियालाई चाहिँ अन्त्य रूप दिएर चाहिँ के कुरा बाहिर आउँछ त्यो कुराहरूलाई मात्रै तथ्य मान्न चाहिँ सबैमा म आग्रह गर्छु। अहिले चाहिँ विभिन्न मिडियाहरूले विभिन्न कुराहरूमा विभिन्न स्ट्याटसहरूमा चाहिँ विभिन्न कुराहरू लेखेका छन्, तर उसले अब कुन तरिकाले गरौँ भन्ने कुराहरू चाहिँ अझै इन्भेस्टिगेसन भइरहेछ। इन्भेस्टिगेसन भइसके पछाडि चाहिँ के हो भन्ने कुरा सत्य तथ्य बाहिर आउँछ। अहिले निस्किएका कुराहरू चाहिँ यथार्थ होइनन् भन्ने लाग्छ हामीलाई,
ए जस्तो समाचारमा आइरहेका यथार्थ होइनन् भन्नु।
यथार्थ होइनन् भन्ने लाग्छ। हामीले पनि अब ऊ भाइसँगै पनि हामीले अब महाराजगञ्ज प्रहरीमा चाहिँ हामीले गएर उसलाई देखेका छौँ र त्यहाँ डिएसपीसँग हामीले कुरा पनि गरेका छौँ। उसले के भनिरहेको छ भन्दाखेरि चाहिँ अनि त्यस्तो अहिले खासै त्यस्तो कुराहरू केही नगरौँ, अनि हामी अझै सोधपुछ गर्छौँ उसलाई। अब ऊ आएर सिलिन्डर गरिसकेको छ, अनि अझै हामी सोधपुछ गर्छौँ, उसलाई फकाउँछौँ, फुल्याउँछौँ, उसलाई कायल बनाउँछौँ, हरेक कुराहरू गर्छौँ। त्यस पछाडि मात्रै सत्य तथ्य बाहिर आउँछ र हामी तपाईँहरूलाई चाहिँ सूचना गर्छौँ भनेका छन्। तर अहिले आएका मिडियामा खबरहरू चाहिँ गलत सम्प्रेषण भइरहेछ भन्ने लाग्छ।
जस्तो चाहिँ उहाँ त्यो त्यहाँ भनिरहँदा त उहाँले चाहिँ जस्तो अन्य कुनै खालको होइन बा र भाइप्रति या चाहिँ अब सम्पत्तिको लागि पनि हो कि होइन, एउटा चाहिँ आफू चाहिँ कोसिस गर्दा गर्दै पनि एउटा असफल भएको अवस्था, त्यो आफूभित्र भएको एउटा चाहिँ आपराधिक कुरालाई चाहिँ उहाँले चाहिँ आफ्नो बा र आफ्नो भाइ समक्ष पोख्नु भएको हो कि के लाग्छ तपाईँलाई चाहिँ?
अब यस्तो कुरा होइन यो। उहाँ भाइसँग, बुवासँग, उहाँको परिवारसँग एकदम मिलेर हरेक सानातिना कुराहरू पनि सेयर गरेर हिँड्ने मान्छे हो। उसलाई आर्थिकको कुराहरूमा पनि बुवाले हरेक सपोर्ट गरिराख्नु भएको हो होइन। अनि त्यो भएको कारणले गर्दा यो आर्थिकको विषयमा, यो अब गर्लफ्रेन्डको विषय भन्ने पनि आयो, यो विषयमा एकदम हुँदै होइन। तर ऊभित्र चाहिँ एउटा अज्ञानता पैदा भएको रहेछ, त्योतिर चाहिँ उसले चाहिँ तपाईँको चाहिँ बढी आकर्षित भएको रहेछ होइन। अलिकति तपाईँको चाहिँ अब उसको दिमाग अलिक कन्ट्रोल नभएको अवस्था पनि हो कि होइन भन्ने कुराहरू चाहिँ अहिले हाम्रो चाहिँ पारिवारिक कुराहरूबाट अब हाम्रो भाइ हो होइन, अब सँगै काम गर्ने, सँगै खाने खेल्ने, त्यो भएको कारणले गर्दाखेरि अझै उसलाई प्रहरीले नै अनुसन्धान गरेर निकालेको कुराहरूलाई चाहिँ हामी यथार्थ गर्छौँ। ऊभित्र के छ भन्ने कुरा, म भित्र के छ भन्ने कुरा पनि यहाँ कसैलाई थाहा हुँदैन होइन। अनि ऊभित्र पनि के थियो भन्ने कुराहरू चाहिँ अझै निस्किन्छ, निस्केपछि मात्रै यथार्थ हो भन्ने।
उहाँले के पढ्दै हुनुहुन्थ्यो यहाँ र कस्तो कस्तो प्रयास गर्नुभएको थियो? विदेश जाने प्रयास गर्नुभएको थियो कि?
उसलाई विदेशको इन्ट्रेस्ट थिएन, नेपालमै जागिर खान्छु भन्ने इन्ट्रेस्ट थियो होइन। अनि विदेशको इन्ट्रेस्ट चाहिँ उसलाई थिएन, नेपालमै लोकसेवा पढ्छु, जागिर खान्छु भन्ने नै हो। अब हामी जस्ता मान्छेहरू अझै उसँगका सँगैका युवा सर्कलहरूलाई सिकाएर यसो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ ऊ अग्रसर थियो र अलिकति धार्मिक कुराहरूप्रति बढी आस्थावान थियो ऊ होइन। अनि अब 26-27 वर्षको मान्छे, बिहा नगरेको मान्छे, आध्यात्मिक कुराहरूमा चाहिँ बढी इन्ट्रेस्ट थियो त्यो कुराहरू।
त्यस्तो व्यक्तिले कसरी चाहिँ त्यो कदम उठायो होला कि अन्य व्यक्ति पनि त्यसमा सामेल छन् भन्ने कतिको ठान्नुहुन्छ तपाईँले? अन्य व्यक्ति पनि कोही त्यसमा लागेर होइन?
अहिले चाहिँ अब यो हाम्रो व्यक्तिगत मूल्याङ्कनमा चाहिँ उसैले हो जस्तो लाग्छ, उसैले हो जस्तो लाग्छ। अरू उसँग सामेल कोही थिएन होला, उसलाई कसैले उचालेका पनि होइनन् होला भन्ने चाहिँ लाग्छ हामीलाई।
जस्तो जुन प्रकृति तपाईँले त्यो लासको देख्नु भएको छ त्यो चाहिँ तिनै छोराले गरेका हुन् जस्तो कस्तो कस्तो खालको अवस्थामा थियो त्यो शवहरू, त्यो लास हेरिरहँदा तपाईँले चाहिँ?
सब चाहिँ अब हामी त हिजो बेलुका 7 बजे आइपुग्यौँ। अब त्यो घटनास्थलबाट चाहिँ अब लगभग अगाडि हामी आउनुभन्दा अगाडि नै चाहिँ अब हस्पिटल लगिसकेको थियो। अब अहिले त्यहाँ पोस्टमार्टमको अवस्थामा चाहिँ म आफैले गएर अब उसको त्यो कपडाहरू सबै खोलेर मैले हेर्दाखेरि उसको शरीरमा कुनै केही चोट छैन, अनि मात्रै घाँटीभन्दा माथि चोट छ, अनि पुरै रगतले ढाकिएको छ होइन, पुरै रगतै रगत छ, अनि पुरै तपाईँको चाहिँ टाउकोमा उ गरेको छ। अहिले डक्टरसँग पनि हामीले त्यो पोस्टमार्टम भइसकिसके पछाडि चाहिँ डक्टरसँग पनि सल्लाह गर्दाखेरि अनि धारिलो हतियार प्रयोग भएको छैन, अनि भुत्ते हतियारले चाहिँ अब टाउकोमा हानेको छ। बाबाको चाहिँ भित्रको हड्डी नै फुटेको छ र भाइको चाहिँ धेरै पटक हानेको छ तर गहिरो छैन भन्ने कुराहरू चाहिँ डक्टर साहबले भन्नुभएको छ।
ओके, जस्तो चाहिँ आमा त अब एक्लै हुनुभयो होइन, उहाँ चाहिँ अब छोरी पनि बिहे गरेर गइसक्नु
जेठी छोरी बिहे गरेर गइसक्नु भएको छ। कान्छी छोरी चाहिँ यो भदौमा अस्ट्रेलिया अध्ययनको लागि अस्ट्रेलिया जानुभएको छ, भएको छैन उहाँको चाहिँ।
जानुभयो, उहाँको चाहिँ विवाह भएको छ। अनि उहाँसँग चाहिँ सम्पर्क भयो के भयो?
उहाँसँग सम्पर्क भयो, उहाँ अस्ट्रेलियामा एक्लै हुनुहुन्थ्यो। अनि फेरि उहाँको फुपूको छोरी पनि वहीँ अस्ट्रेलियामा हुनुहुन्थ्यो र उसलाई चाहिँ हामीले उसको ठाउँबाट चाहिँ फुपूको छोरी भए ठाउँमा चाहिँ हामीले सिफ्ट गरिसकेका छौँ, उसलाई एउटा साथको लागि चाहिँ सिफ्ट गरिसकेका छौँ।
ओके, जस्तो अब अन्त्यमा उहाँको जस्तो आमा त एक्लै हुनुभयो, उहाँको लागि केही तपाईँहरूले अहिले सोच्नु भएको छ कि उहाँ त अब जुन अवस्था थियो, जुन पारिवारिक मा त 3-4 जना हुनुहुन्थ्यो, छोरा थियो भन्ने थियो, अब एउटा छोरा त अब जेलमै हुनुहुने भयो होइन, अब उहाँ एक्लै हुनुहुने भयो नि त, उहाँको अवस्था अब उहाँको योजना के होला जस्तो लाग्छ?
अब यो सामाजिक कुराहरूमा चाहिँ अब एक्लोपनको महसुस अब चाहिँ भएकै छ होइन, तैपनि अब छोरीहरू दुइटै छन्, एउटा विदेशमा छ, एउटा यहीँ छ। अब छोरीहरूले साथ दिनुपर्छ, प्लस हामी पनि छौँ उहाँलाई साथ दिने। र अब एउटा जीवन हो, जन्मिएपछि मर्नुपर्छ, अनि अब त्यस्तै हो, कसैले लामो आयु लिएर आएको हुन्छ, कसैले छोटो आयु लिएर आएको हुन्छ। त्यो भएकोले गर्दाखेरि हामी साथ सपोर्ट गरेर उहाँलाई अलिकति प्रेरणादायी त्यस्तो सोचहरू दिएर चाहिँ हामी साथ सपोर्ट दिएर चाहिँ उहाँलाई जीविकोपार्जनको पाटोमा हिँडाउनेछौँ।
हस्, समय संवादको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि।